अस्तित्वको अनेक पाटोहरू हुन्छन् भन्ने बुझिसकेपछि त्यसलाई कसरी सम्बोधन गर्ने, फरक परिस्थिति र दृष्टिकोणलाई बुझ्न मात्र पर्याप्त छ कि त्यसलाई न्याय विवेक र उत्तरदायित्वका साथ स्वीकार गर्न पनि गर्नुपर्छ। यही प्रश्नले स्वीकारोक्ति दर्शनको यात्रालाई दिशा दिन सहयोग पुग्यो। तेस्रो आयामले मलाई जीवनको गहिराई र समग्र हेर्न सिकायो भने स्वीकारोक्तिले त्यहाँ देखिएका अस्तित्वलाई न्यायिक, आदर्श र समानतामूलक रूपमा सम्बोधन गर्ने मार्ग खोज्न प्रेरित गर्यो। विद्यालय जीवनमा मेरो चेतनामा रोपिएको त्यो वैचारिक बिउ स्वीकारोक्ति दर्शनको यात्रामा एउटा महत्त्वपूर्ण प्रेरणा बन्यो। त्यसैले आज बैरागी काइँलाज्यूलाई सम्मान गर्न पाउनु मेरो लागि संस्थागत जिम्मेवारी मात्र नभएर मेरो अन्तर्दृष्टिको ढोका खोलिदिने स्रष्टाप्रति व्यक्त गरिएको व्यक्तिगत कृतज्ञता पनि हो। महानुभावहरू, आदरणीय महानुभावहरू, बैरागी काइँलाज्यूले नेपाली साहित्यमा केही उत्कृष्ट कविता मात्र दिनु भएन, उहाँले जीवन र मानिसलाई हेर्ने दृष्टिकोण दिनुभयो। मलाई लाग्छ 1960तिर हुनुपर्छ, सम्भवतः म यो समयमा गलत हुन सक्छु। इन्द्रबहादुर राई, ईश्वर बल्लभहरूसँगको सहकार्यमा उहाँहरूले नयाँ विचार प्रवर्धन गर्नुभएको थियो। तेस्रो साहित्यिक आन्दोलन, तेस्रो आयाम साहित्यिक आन्दोलन, नेपाली साहित्यमा नयाँ बौद्धिक बहस त्यसले प्रारम्भ गरेको थियो। यसले साहित्यलाई सतही वर्णनभन्दा माथि उठ्दै जीवनको मनोविज्ञान, इतिहास, सामाजिक सम्बन्ध र अस्तित्वगत द्वन्द्वलाई समग्रतामा हेर्न आग्रह गर्यो। यतिखेर म सम्झन्छु उहाँले लेख्नुभएका केही कविताहरू, चाहे त्यो मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित होस् या सपनाको लास या त हाट भर्ने मानिस, यी कविताहरूले मेरो जीवनमा अत्यन्तै प्रभावित पारेको छ। मातेको मान्छेको भाषण मध्यरातपछि सडकसित कवितामा सडक सतर्कता, मानवीय सम्भावना र मानवीय संवेदनाका प्रतीकको रूपमा त्यसले मलाई झक्झाएको थियो। हाट भर्ने मानिस कविता पढ्दै गर्दाखेरि मलाई लागेको अनुभूति के हो भने बजारको भिडभित्र हराउँदै गएको मानवीय संवेदना र आधुनिक जीवनको बिम्बहरूले त्यहाँभित्रका जीवन, त्यहाँ बजारको भिडमा हराएका जीवनका विडम्बनाहरूले पनि मलाई छोएको थियो। यसरी सामान्य दृश्यभित्र असामान्य सत्य देख्न सक्ने दृष्टि नै उहाँको तेस्रो आयाम र विशिष्ट साहित्यिक सिद्धि हो त्यस्तो लाग्छ मलाई। उहाँको योगदान आधुनिक नेपाली कवितामा मात्र सीमित छैन। लिम्बू भाषा, साहित्य, संस्कृति र मुन्धुमको अध्ययन, सङ्कलन, लिपिबद्धता तथा संरक्षण मार्फत उहाँले आदिवासी ज्ञान, मौखिक इतिहास र सांस्कृतिक स्मृतिलाई भावी पुस्ताका लागि सुरक्षित राखिदिनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपतिका रूपमा उहाँले नेपाली साहित्यको संस्थागत विकासमा समेत नेतृत्वदायी भूमिका निभाउनु भएको पनि हामीले अवगत छ। एकातिर उहाँले नेपाली कवितालाई आधुनिकताको बौद्धिक क्षितिजतर्फ लैजानुभयो, अर्कोतिर आफ्नै माटोको भाषा, मुन्धुमी ज्ञान र सांस्कृतिक स्मृतिलाई विस्मृतिबाट जोगाउनुभयो। उहाँको व्यक्तित्वमा आधुनिक चेतना र सांस्कृतिक जरा, विद्रोह र उत्तरदायित्व, सृजना र संरक्षणको सुन्दर समन्वय गर्न पाइन्छ। यही बहुआयामिक योगदानको लागि आज हामी उहाँलाई स्वीकारोक्ति सिद्धि पुरस्कारद्वारा सम्मान गरिरहेका छौँ। स्वीकारोक्ति सिद्धि पुरस्कार स्वीकारोक्ति फाउन्डेसनद्वारा प्रत्येक 3 वर्षमा हामी मानव कल्याणको जगतमा, नेपाली साहित्य होस् या अन्य साहित्यको क्षेत्रमा र यसरी समाजलाई नै प्रभावित तुल्याउने, इन्सपायर गर्ने, समाजलाई चेतनशील हिसाबले योगदान पुर्याउने विशिष्ट योगदानहरूलाई हामी यो पुरस्कारद्वारा सम्मान गर्छौँ। सम्भवतः यो 3 वर्ष दिँदै गरेको पुरस्कार हामी घटाउने सम्भवतः कोसिसमा छौँ। प्रत्येक वर्ष दिन पाए हुन्थ्यो भन्ने पनि लाग्छ। हाम्रो कोसिस जारी रहन्छ। यस पुरस्कारमा नेपाली रुपैयाँ 6 लाख नगद र सम्मानपत्रसहित प्रदान गरिने यस पुरस्कारको वास्तविक महत्त्व आर्थिक चाहिँ होइन। हामीले यसलाई आर्थिक हिसाबबाट सम्मान गर्ने भन्दा पनि उहाँले पुर्याउनु भएको योगदानको महत्त्वपूर्ण न्यायपूर्ण पहिचान र समाजले व्यक्त गर्ने सामूहिक कृतज्ञता निहित छ। किनभने राशिले सम्मान, राशिले मानिसको र उहाँले पुर्याउनु भएको योगदानको मापन गर्दैन भन्ने हाम्रो बुझाइ हो। र पुरस्कारले कसैलाई महान पनि बनाउँदैन। महान त दशकौँको साधना, त्याग र सेवाबाट निर्माण हुन्छ। पुरस्कारले समाजलाई त्यो महानता चिन्न र त्यसप्रति कृतज्ञता व्यक्त गर्ने अवसर दिन्छ। यस अवसरमा स्वीकारोक्ति सिद्धि पुरस्कारका प्रथम प्राप्तकर्ता पद्मश्री लीलाबहादुर छेत्रीज्यूको विशिष्ट साहित्यिक योगदानलाई पनि म उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। आदरणीय बैरागी काइँलाज्यूलाई यो सम्मान प्रदान गर्ने औपचारिक घोषणा 14 जुन 2025मा नेदरल्यान्ड्सको the Hague भन्ने सहरमा आयोजित एक कार्यक्रमबीच हामीले घोषणा गरेका थियौँ। आज यसलाई हामीले यहाँ साक्षात्कार गरिरहेका छौँ। द हेगदेखि काठमाडौँसम्मको यो यात्रा भौगोलिक दूरीको यात्रा मात्र होइन, यो विश्वभरि फैलिएको नेपाली समुदाय र नेपाली साहित्यको मूल भूमिबीच निर्माण भएको चेतना, सम्मान र उत्तरदायित्वको सेतु हो। आदरणीय बैरागी काइँलाज्यू, 6 लाख रुपैयाँ वा कुनै सम्मानपत्रले तपाईँको जीवन पर्यन्त साधनाको मूल्य निर्धारण गर्न सक्दैन। फेरि पनि म दोहोऱ्याउँछु, यो पुरस्कार तपाईँको सिद्धिको मूल्य होइन। तपाईँले नेपाली भाषा, साहित्य, संस्कृति र चेतनामा पुर्याउनु भएको योगदानप्रति हाम्रो कृतज्ञताको प्रतीक मात्र हो। तपाईँले साहित्यमा खेल्नुभएको तेस्रो आयामले मभित्र जुन जीवन र अस्तित्वलाई नयाँ दृष्टि हेर्ने झ्याल खोलिदिनु भएको थियो, यसका लागि पनि म व्यक्तिगत रूपमा तपाईँप्रति हृदयदेखि कृतज्ञ छु। तपाईँका शब्दहरूले भावी पुस्तालाई स्थापित सीमाभन्दा पर सोच्न प्रेरित गरिरहन्। तपाईँको साधनाले नयाँ पुस्तालाई भाषा, साहित्य र संस्कृतिको संरक्षणप्रति जिम्मेवार बनाइरहोस्। तपाईँले प्रज्वलित गर्नुभएको चेतनाको प्रकाश हाम्रो सामूहिक स्मृतिमा युगौँसम्म जीवित रहोस्। आदरणीय महानुभावहरू, सम्मान गर्नु भनेको विगतको योगदान सम्झनु मात्र होइन, हामीले भविष्यको लागि कुन मूल्य संरक्षण गर्न चाहन्छौँ भन्ने घोषणा पनि हो। विश्वभरिका नेपाली स्रष्टा तथा चिन्तकहरूलाई सँगसँगै अन्य क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई हामी यसै गरी सम्मान गरिरहन पाऊँ, यो हाम्रो जमर्को कोसिस रहिरहनेछ। आजको यस ऐतिहासिक समारोहलाई सफल बनाउन योगदान गर्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, नेपाल प्रज्ञा प्रतिष्ठान स्वयं, पुरस्कार छनौट समिति, आयोजक समिति, स्वीकारोक्ति फाउन्डेसनका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पदाधिकारीज्यूहरू, सदस्य साथीहरू, पत्रकार साथीहरू, फेरि पनि म सम्झन चाहन्छु। नेपाल शाखा, सहयोगी संस्था, यहाँ मुस्काइरहनु भएको छ हाम्रो लेखीराज दाई, हिजोदेखि सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। सहयोगी दाताहरू, स्वयंसेवक, सञ्चारकर्मी, फेरि पनि दोहोऱ्याउँछु म। यस तथा सम्पूर्ण शुभेच्छुक महानुभावहरूप्रति म हृदयदेखि कृतज्ञता अर्पण गर्दै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, इतिहासले भोलि गएर कसको सम्मान गर्ने, इतिहासले भोलि गएर कसको सम्मान गर्नुपर्ने थियो भनेर सम्झाउने दिनको प्रतीक्षा नगरौँ। आफ्नै समयमा सार्थक योगदानलाई चिन्न सक्ने विवेक निर्माण गरौँ। अझ गहिरिएर हेरौँ, अझ सम्मानपूर्वक सुनौँ, अझ न्यायपूर्ण ढङ्गले मूल्याङ्कन गरौँ र अझ समतामूलक रूपमा अस्तित्वलाई सम्बोधन गरौँ। आजको समारोह यहाँ समापन होला। आजको समारोह, आजको कार्यक्रम यहाँ समाप्त होला, तर यसले जगाएको चेतना यहीँ समाप्त नहोस्। हाम्रो स्वीकार विवेकद्वारा निर्देशित होस्, हाम्रो पहिचान न्यायद्वारा निर्देशित होस्, हाम्रो निर्णय समताद्वारा निर्देशित होस्, हाम्रो कर्म उत्तरदायित्वद्वारा निर्देशित होस्। आदरणीय बैरागी काइँलाजी, तपाईँका साहित्यिक पाइलाहरूले नेपाली चेतनाको धरातलमा सृजनात्मक कम्पन उत्पन्न गरेका छन्। तपाईँका अनुभवका ज्वालामुखीहरूले अनेकौँ पुस्ताभित्र प्रश्न, साहस र सिर्जनाको उज्यालो फैलाएका छन्। आज हामी तपाईँलाई पुरस्कार मात्र प्रदान गरिरहेका छैनौँ। तपाईँले निर्माण गर्नुभएको साहित्यिक इतिहास, सांस्कृतिक चेतना र बौद्धिक स्वतन्त्रताप्रति आफ्नो ऋण पनि स्वीकारिरहेका छौँ। तपाईँलाई पुनः हार्दिक बधाई, उच्च सम्मान तथा सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हृदयभरि गहिरो कृतज्ञता, वर्तमानप्रति जिम्मेवारी र भविष्यप्रति अटल विश्वासका साथ स्वीकारोक्ति सिद्धि पुरस्कार 2026 समर्पण समारोह औपचारिक रूपमा यहीँ समापन भएको घोषणा पनि गर्दछु। सबैलाई हार्दिक हार्दिक धन्यवाद। जय साहित्य, जय स्वीकारोक्ति। यहाँलाई पुनः अभिवादन, नमस्कार, धन्यवाद।